देशको सबैभन्दा ठूलो र शक्तिशाली दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, जोसँग संसदमा झन्डै 2/3 नजिकको बहुमत छ। त्यही बहुमतको शक्तिशाली एकल सरकार छ। ओडादेखि केन्द्रसम्म अभूतपूर्व जनसमर्थन र जनमत पनि छ। अर्थात् वर्तमान समयमा देशको सबैभन्दा लोकप्रिय दल पनि रास्वपा नै हो। पार्टीको स्थापनाको छोटो समयमै देशभर पार्टी सदस्यको संख्या 5 लाख भन्दा धेरै पुगिसकेको छ। तर रोचक कुरा के छ भने यति छोटो समयमै देशकै सबैभन्दा ठूलो र शक्तिशाली दल बनेको रास्वपाले नेपालको संविधान र विभिन्न ऐन कानुन विपरीत हजारौंको संख्यामा 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको छ। राज्य सत्ताको नेतृत्व गरिरहेको पार्टी नै संविधान विपरीत राजनीतिक गतिविधि गरिरहेको छ। हालै सम्पन्न पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा कुल 5,23,465 पार्टी सदस्यमध्ये 6.7% अर्थात् 35,257 जना सदस्य नाबालिग रहेको विवरण उल्लेख गरिएको छ। अर्थात् पार्टीका 35,000 भन्दा बढी सदस्य 18 वर्ष मुनिका बालबालिका रहेका छन्। अझ रोचक कुरा त के छ भने तत्कालीन महामन्त्री बुर्लाकोटीले पेश गरेको प्रतिवेदन महाधिवेशनबाट पारित समेत भइसकेको छ। पार्टीले आधिकारिक रूपमा हजारौं नाबालिगलाई कानुन विपरीत पार्टी सदस्य बनाएको कुरा दस्तावेजीकरण गरिसकेको छ। अहिले यही विषयलाई लिएर संघीय संसदका दुवै सदनमा चर्को विरोध भइरहेको छ। विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई राजनीतिबाट टाढा राख्ने भन्दै विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारले आफ्नै पार्टीभित्र चाहिँ स्कुल पढ्ने नाबालिगलाई सदस्यता वितरण गरेको छ, जसलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभामा निरन्तर विरोध गरिरहेका छन्।
नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। के सत्तारूढ दल रास्वपाको हकमा संविधान र यो ऐनमा भएका गरिएका व्यवस्था आकर्षित नहुने हो र सभामुख महोदय? कि रास्वपा संविधानभन्दा माथि छ र उसले संविधान पालना नगरे पनि हुने हो?
एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बना।
सत्तारूढ दल रास्वपाको यो कार्य नेपालको संविधानको 100% बरखिलाफ रहेको छ। नेपालको संविधानको धारा 39मा बालबालिकाको हकको व्यवस्था गरिएको छ। यसको उपधारा 6मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख गरिएको छ। तर सत्तासीन दल रास्वपाले आफ्नो साङ्गठनिक प्रतिवेदन तयार पार्दादेखि पारित गर्दासम्म संविधानको सामान्य अध्ययन समेत गरेको देखिँदैन। यस्तै बालबालिका सम्बन्धी ऐन, मतदाता नियमावली सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी ऐनहरूले पनि 18 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि राजनीतिक गतिविधिमा संलग्न गराउन नहुने उल्लेख गरेका छन्। त्यसमाथि निर्वाचन आयोगले पालना गर्ने राजनीतिक दल सम्बन्धी ऐनको दफा 14मा कुनै पनि दलको सदस्य बन्न 18 वर्ष पुरा गरेको हुनुपर्ने उल्लेख गरिएको छ। तर रास्वपाले आफ्नो पार्टीको आधिकारिक दस्तावेजमै तथ्याङ्कसहित 18 वर्ष मुनिका बालबालिका पार्टी सदस्य रहेको उल्लेख गर्दा पनि निर्वाचन आयोगले अहिलेसम्म कुनै कदम चालेको छैन। आयोगमा अहिलेसम्म यस सम्बन्धी कुनै आधिकारिक उजुरी नआएकाले कदम नचालेको आयोगले बताएको छ।
अहिले हामी कहाँ औपचारिक त्यसको सूचना जानकारी नआइसकेका हुनाले हामीले त्यो विषयमा थप अध्ययन गरेका छैनौँ। त्यो विषयको सूचना जानकारीहरू प्राप्त भइसकेपछि आयोगले कानुन बमोजिम गर्नुपर्ने काम गर्छ। निर्वाचन आयोगले प्रयोग गर्ने कानुन भनेको यसमा राजनीतिक दल सम्बन्धी ऐन हो, त्यसमा मात्रै केन्द्रित रहेर मैले यहाँसँग कुरा गरेँ। त्यो विषयमा निर्वाचन आयोगले विगतका दिनहरूमा पनि त्यस्तो उजुरी गुनासोहरूमा कानुन बमोजिम निर्णय गर्दै आइरहेछ। अहिले पनि त्यस्तो जानकारी आइसकेपछि निर्वाचन आयोगले गर्नुपर्ने काम गर्छ।
यसरी बालबालिकालाई पार्टीको सदस्यता वितरण गर्नु कानुन र संविधान विपरीत भएको र आयोगमा कुनै उजुरीसहित प्रमाणित भए आवश्यक कारबाही गर्ने निर्वाचन आयोगले जनाएको छ। यता बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 7मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना गर्न र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गरेको पाइएमा 50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। अब सत्तासीन दल रास्वपालाई कुन निकायले कस्तो कारबाही गर्छ त्यो हेर्न बाँकी छ। यसरी देशभर बृहत जनमत पाएको पार्टीले कानुन विपरीत किन हजारौं बालबालिकालाई सदस्यता दियो चासोको विषय बनेको छ। यसरी देशभर बृहत जनमत पाएको पार्टीले कानुन विपरीत किन हजारौं बालबालिकालाई सदस्यता दियो चासोको विषय बनेको छ। कुनै प्राविधिक त्रुटिले यसरी तथ्याङ्क निकालिएको हो वा जेनजीका नाममा नियत बस्नै यस्तो गरिएको हो, स्पष्ट भएको छैन। बालबालिकालाई लोकतान्त्रिक मूल्य, संविधान र नागरिक शिक्षाबारे जानकारी गराउनु सकारात्मक अभ्यास भए पनि उनीहरूलाई राजनीतिक दलको औपचारिक सदस्य बनाउनु विद्यमान कानुन, बाल अधिकारका सिद्धान्त तथा बालबालिकाको सर्वोत्तम हित विपरीत भएको जानकारहरू बताउँछन्। एक जिम्मेवार र सत्तासीन दलले राज्यको कानुन र संविधानको अक्षरशः पालना गर्नु उसको प्राथमिक दायित्व हो। उस्तै आफ्नै दस्तावेजमा कानुन विपरीत कार्य गरेको स्वीकार्नु र त्यसलाई महाधिवेशनबाट पारित गराउनु रास्वपाको गम्भीर नैतिक र कानुनी विचलन हो। बालबालिकाको हक र हितको रक्षा गर्नुपर्ने राज्य सत्ताकै दलबाट बालबालिकालाई राजनीतिक हतियारका रूपमा प्रयोग गरिनु अक्षम्य छ। यो केवल प्राविधिक त्रुटि होइन, बरु कानुनप्रतिको अनादर हो। यदि निर्वाचन आयोग र सरकारवाला निकायले समयमै यो विषयमा ठोस कानुनी कारबाही अगाडि नबढाउने हो भने यसले नेपालको लोकतान्त्रिक संस्कार र कानुनी शासनको उपहास गर्नेछ। रास्वपाले आफ्नो सुशासनको दाबीलाई व्यवहारमा पुष्टि गर्ने हो भने तत्काल यी अवैध सदस्यता खारेज गरी कानुनको कठघरामा उभिन तयार हुनुपर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।